आज चाहिँ खामुको दोस्रो दिन, अहिले चाहिँ साँझको समय। विशेष गरेर चाहिँ अघि दिउँसो राँगा, सुँगुर र कुखुरा ढालिसकेपछि झ्याम्टा बजाएर नाचेर पितृपूजा पनि गरिसकेपछि चाहिँ जतिजना पाहुनाहरू आउनुभएको थियो र छरछिमेकी, दर दाजुभाइ र सघाउने लिएर आउनुहुने उहाँहरूलाई चाहिँ खाना खाइवरी बिदाई गरिसकेको छ। चासो थाप्न आउने चेली र चासो दिने माइती बिचको चाहिँ अहिले बिदाई कार्यक्रम। विशेष गरेर चाहिँ यो मूल पाहुनाहरूलाई भोलि मात्रै घर पठाइन्छ भने, तर अहिले चाहिँ चेलीले पाउने कोसेलीहरूलाई चाहिँ जिम्मा दिएर उहाँहरूलाई चाहिँ कटेजमा राख्नुपर्छ आजको राति। पाहुनाहरूले चाहिँ आफ्नो कोसेली लिएर घरभित्रबाट घर बाहिर निस्किँदाखेरि चाहिँ मूल ढोकाको अगाडि चाहिँ यसरी बिदाई गर्नुपर्छ। घरकै मान्छे या आफ्नै दाजुभाइको चाहिँ एकजना महिला हुनुपर्छ, केटी मान्छे। अनि उहाँले चाहिँ यसरी थुम्से बोक्नुपर्छ। थुम्सेमा चाहिँ फेरि एउटा चाहिँ सानो डालो हुनुपर्छ भने एउटा हँसिया, अनि त्यसमा पनि एउटा चिन्डो, चिन्डोभित्र चाहिँ जाँड थोरै राख्नुपर्छ र अदुवा। चेलीले चाहिँ लक्ष्मी जिम्मा लिएर जान्छ भनेर चाहिँ यो माइतीले चाहिँ यसरी रोक्नुपर्छ। अनि यो अदुवालाई चाहिँ थोरै टोकेर तीनचोटि थुक्नुपर्छ र यो चिन्डोभित्रको जाँडलाई पनि थोरै लिएर थुक्नुपर्छ। यो चाहिँ हाम्रो पहिल्यैदेखि चलिआएको चलन। अनि त्यसपछि चाहिँ डालोलाई चाहिँ यो मान्छेलाई टच गराएर त्यसपछि चाहिँ आफूले बोकेको थुम्सेभित्र चाहिँ हाल्नुपर्छ। जतिजना भित्रबाट बाहिर निस्किनुहुन्छ पाहुना जति, त्यतिजनालाई चाहिँ त्यतिचोटि नै गर्नुपर्छ। यो चाहिँ पहिलेदेखि चलिआएको चलन है हाम्रो। र चेलीले पाउने कोसेली भनेको चाहिँ राँगाको चाहिँ एउटा सिँगै फिला साप्रो र सुँगुरको पनि एउटा सिँगै फिला साप्रो दिनुपर्छ। र जतिजना चेलीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो मासुलाई चाहिँ भोलि बिहान बाँडफाँड गरेर बराबरी बाँड्नुपर्छ। यदि एउटा मात्रै चेली हो भने चाहिँ सिँगै लिएर जानुपर्छ, धेरै दिदीबहिनी हो भने चाहिँ बाँड्नुपर्छ। त्यसपछि चाहिँ उहाँहरूलाई फेरि चामल चाहिँ एक प्याकेट सिँगै सिँगै नै दिनुपर्छ। मासु चाहिँ उहाँहरू बिचमै त्यो बाँडफाँड हुन्छ। अनि चेलीहरूले पनि माइतीले दिनुभएको कोसेलीहरू चाहिँ सबै लिएर गइसकेपछि चाहिँ आफ्नो छरछिमेकीहरू सबैले बोलाएर पकाएर जाँड पनि खुवाउने, खाना पनि खुवाउने, त्यो चाहिँ हाम्रो चलनै हो। र आफूमा पर्दा पनि खान आउँछन् र उहाँहरूकोमा पर्दा पनि खान जानुपर्छ। यो चाहिँ हाम्रो एकदमै दोहोरो हुन्छ। सो साथीहरू, हाम्रो वाङ्बुले राईहरूको संस्कार चाहिँ एकदमै लेन्दी छ, तर रमाइलो छ।